नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरुलाई हाम्रो प्रिय युट्युब च्यानल धर्म रहस्य टिभीमा। अहिले चेन्ज भएर रहस्य टाइममा छ। आज हामी चर्चा गर्दैछौँ एउटा पवित्र दिनको, जसले मोहको जाल काटेर हामीलाई मोक्ष मार्गमा लैजान्छ। आज यस्तो विशेष कुराहरू बताउन गइरहेको छु दर्शकवृन्दहरू, जुन हो मोहिनी एकादशी। अब वैशाख यो मे 8 वैशाख 25 गते पर्न गएको मोहिनी एकादशीको बारेमा तपाईहरुलाई म यहाँ केही छोटो मिठो जानकारी दिन चाहन्छु, जुन अत्यन्तै महत्त्वपूर्ण रहेको छ। मोहिनी एकादशीको कथाबाट सुनाउँछु हजुरलाई म। एकपल्ट देवलोक र असुरलोक बीच समुद्र मन्थन भएको थियो। त्यो समयमा अमृत निकालिएको थियो, जसका लागि देवता र असुरबीच ठुलो झगडा भयो। त्यसबेला भगवान विष्णुले मोहिनी रूप धारण गरेर असुरहरूलाई मोहित पारेर त्यो अमृत देवताहरूलाई मात्र दिनुभएको थियो। त्यही मोहिनीको रूपको स्मरणमा यो एकादशी मोहिनी एकादशी मनाइने गरिन्छ। यस कथा अनुसार यो दिन व्रत बस्ने विष्णु भगवानको आराधना गर्नेहरूले मोह, पाप, भ्रम र दुःखबाट मुक्ति पाउँछन्। अनि के गर्ने त, यो कस्ता छन् विधिहरू यो एकादशीका दिन? बिहानै उठ्नुहोस्, 4-5 बजेको बिचमा उठ्नुहोस्, नसके 8 बजेभन्दा त अगाडि नै उठ्नुहोस् र गङ्गाजल या तुलसी जल मिलाएर नुहाउनुहोस्, पूजा गर्नुहोस्। अब पूजा गर्नलाई के गर्नुहुन्छ त? पूजाको स्थान सफा गर्नुहोस्, विष्णुको तस्बिर र मूर्ति स्थापना गर्नुहोस्। त्यसमा कसरी पूजा गर्ने? 5वटा तुलसीको पात, चन्दन, अक्षता, गन्ध, धूप, दीप र नैवेद्य चढाउनुहोस्। अनि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्दै 108 पटक यो मन्त्रलाई जप्नुहोस् र विष्णु भगवानको स्मरण गर्नुहोस्। यो एकादशीको दिनभरि अन्न नखानुहोस्, फलफुल या जल मात्रै लिनुहोस्। बिहान पूजापछि सत्कर्म गर्नुहोस्, अर्थात् ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, पुराणहरू पढ्नुहोस्, पुराण इत्यादिहरू धार्मिक ग्रन्थहरू पढ्नुहोस्। सक्नुहुन्छ भने दान पुण्य गर्दा एकदमै राम्रो हुन्छ। विशेष गरी गरिब, वृद्ध र साधुजनलाई दान गर्नुहोस्, एकदम फलिफाप हुन्छ। अब के नगर्ने त? के नगर्ने भन्दाखेरि मासु खानु भएन, मदिरा खानु भएन, प्याज लसुन जस्ता तामसिक वस्तुहरूको सेवन गर्दै नगर्नुहोस्। झुटो बोल्ने, क्रोध गर्ने, कुरा काट्ने, हिंसा गर्ने, अपवित्र कुनै पनि कुराहरू पूर्ण रूपमा निषेध गरिएको छ। यो दिन हजुरले एकदम सात्विक र शुद्ध बनाउनु पर्छ। यो दिन चाहिँ के हो भन्दाखेरि धेरै मान्यता अनुसार मोहिनी एकादशीको रात ध्यान र साधनाको लागि अत्यन्त प्रभावशाली हुन्छ। तपाईले चाहनुभएको लक्ष्यमा ध्यान केन्द्रित गरेर मन्त्र जप गर्नुभयो भने तपाईले त्यो कामको लागि सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरी यो दिन तुलसीको माला प्रयोग गर्नुभयो भने दर्शकबिनहरू एकदम प्रभावकारी हुन्छ। साथै यो दिन भविष्यमा हुने दुःख कष्ट टार्ने सामर्थ्य राख्दछ। पूजा, दीप प्रज्वलन, आरती सम्पूर्ण गर्नुहोस् यो दिन। दर्शक महानुभाव, मोहिनी एकादशी हामीलाई मोह, माया, लोभ, क्रोध टाढा राख्दै सच्चा ज्ञानतर्फ डोर्याउँछ। हामी सबैले यो दिनलाई आध्यात्मिकता, भक्ति, सेवा र दानको रूपमा मनाउनु पर्छ। यदि तपाईलाई यस्तै यस्तै भिडियोहरू मनपर्नेछ र मैले दिएको कुरा हजुरलाई एकदम मन पर्यो भने मेरो च्यानलमा आएर सब्सक्राइब गर्नुहोस् अनि यो भिडियो आफ्नो आफन्तजनहरूलाई सेयर गरेर एकादशीको महत्त्वबारे बुझाइदिनु, तपाईलाई पनि धर्म हुन्छ। र हाम्रो भिडियोलाई सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। अहिलेलाई यति नै, अब अर्को भिडियोमा।